शब्दका हरेक भाषामा आफ्ना आफ्ना व्याख्या गरेका छ हैन। अरबी फारसीमा जाने भने बुलबुल भनेको चराको नाम पनि भन्दो रहेछ र बुलबुल हिन्दीमा जाने भने फेरि आजा मेरी बुलबुल तेरा इन्तजार है हैन। बुलबुल भनेको एउटा आइटम गर्ल अथवा के भन्न खोजेको त्यसले हैन,
माया छैन।
नाच मेरे बुलबुल तेरो पैसा।
त्यस नाच मेरे बुलबुल पैसा मिलेगा हैन। र नेपालमा आउँदाखेरि हामीले सुनेको भनेको बुलबुल भनेको सुर्खेतको ताल हो जहाँसम्म, र प्लस फोकाहरूलाई हामी बुलबुल भन्छौँ हैन।
पानीको जुन पानी परिसकेपछि थोपा थोपा हुन्छ नि, सिसाहरूमा नि फोका फोका लाग्छ नि, त्यो हो खासमा चाहिँ हाम्रो देशको मिनिङ चाहिँ।
त्यो हो।
तर पर्टिकुलर यही भन्ने छैन होला सायद हो।
तर के हो भन्दा फिल्ममा बुलबुल चाहिँ के हो भन्दा त्यो फोका त फोकै हो हैन, तर त्यो चाहनाको फोका, मायाको फोका हो।
फिल्ममा चाहिँ बुलबुलको अप्सन
त्यो पानीको फोका नभएर एउटा मायाको, एउटा प्रेमको हैन, त्यो चाहनाको, जिन्दगीमा केही गर्ने उद्देश्यको फोकाहरू। जसरी हामी सोच्छौँ हैन, अहिले भर्खरै दिमागमा के चलिरहेको छ त्यो एउटा फोका जस्तै हो, त्यो भ्याट्ट जान्छ फेरि अर्को सोच्न थाल्छौँ हैन, त्यही नै हो। त्यस्तो खासै भन्दा पनि जो अलिकति मेटाफोरिक नाम हो यो।
स्टोरीसँग कतिको रिलेटेड छ यो नाम? कोही पात्रको नाम बुलबुल हो
एकदमै
होइन,
स्टोरीभित्र या?
होइन, पक्कै होइन, पात्रको नाम होइन, स्टोरीसँग एकदमै रिलेटेड छ। किन भन्दा त्यो क्यारेक्टर जो रणकला छ उसको जिन्दगीका बुलबुलहरू, फोकाहरू हो
यो चाहिँ अलिक मेटाफोरिक भएको भएर त्यसरी क्यारेक्टरको कुनै नामसँग भन्दाखेरि पनि उसको लाइफको अप्स एन्ड डाउन्सहरूलाई लिएर उसको फिलिङ्सहरू भनौँ न, बुलबुल भने एउटा त्यहाँनिर भएका क्यारेक्टरहरूको फिलिङ्सहरूलाई त्यसरी नै इङ्गित छ।
जे कुरा पनि। अब तपाईँहरू पनि म पनि चाहे जो पनि कोही सिनेमामा आउँछ भने म अरूबाट सफल हुन सकेन, म सिनेमामै गर्छु, किन भन्दा अब मेरो यो लास्ट अप्सन हो, गर्छु भनेर धेरै जसो चाहिँ आएको हुन्छ होइन, जुन पनि प्रोफेसनमा। किन भन्दा हामीसित अप्सन धेरै थियो नि त। मैले पनि एसएलसीमा राम्रै पर्सेन्टेज थियो, प्लस टूमा राम्रै पर्सेन्टेज थियो, म पनि मेडिकल पढ्न सक्थेँ होला, इन्जिनियरिङ पढ्न सक्थेँ होला होइन। त्यहाँबाट भाग्दा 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 फेरि म सिनेमा कलेज जोइन गरेँ अस्कारमा होइन, अनि त्यहाँबाट ग्रेजुएसन गरेँ। पछि चाहिँ मास्टर्स दिल्लीबाट, दिल्ली मारवा स्टुडियोबाट।
ओके, यो जुन हामी जुन म मात्रै बोल्यो भनेर नमान्नु होला होइन, एउटा मात्रै कुरा क्युरियोसिटी।
पहिला टाइटल राखेर त पक्कै लेख्नुहुन्न होइन,
राखेर गर्नु भएको
हजुर हजुर।
लेख्दै जाँदा लेख्दै जाँदा फिल्मका नामहरू धेरै आए होइन। धेरै आइसकेपछि अब के नाम राख्ने त यिनीमध्ये भनेर चुज गर्दाखेरि 8-10 जनालाई सुनाउँदा अलिकति बुलबुल चाहिँ अलिक क्याची पनि लाग्यो होइन, त्यो अलिकति मेटाफोरिक पनि छ, त्यसले गर्दाखेरि बुलबुल राखौँ भनेर राखेँ।
फर्स्टमा स्क्रिप्ट हामीलाई दिँदाखेरि चाहिँ स्क्रिप्टको टाइटल थिएन भनौँ न, त्यसरी यही भनेर थिएन।
थिएन।
अनि पछि हामी स्क्रिप्टमा बसिसकेपछि नै त्यो टाइटलको डिस्कसमा हामी पनि थियौँ कि, अनि कति नामहरू रिकमेन्ड भएको छ भनेर हुँदा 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 त त्यसरी यो नाम भयो।
स्क्रिप्ट बिचमा मेरो अलिकति भाषा अब त्यही त हो, ठाउँ अनुसार हामी अलिकति भाषामा डिजाइन गरेर बोल्न थाल्छौँ होइन। त्यो पछि डिजाइन गर्न थाल्दा थाल्दा त्यो भाषा अलिकति मैले बिर्सेको मात्रै हो, तर त्यो भाषासित म एकदमै नजिक थिएँ होइन, त्यसले गर्दाखेरि त्यस्तो गाह्रो भएन। र सिनमा तपाईँले भने जस्तै हो, अब त्यो एउटा डायलग गर्दा एक किसिमको फ्लो छ, अर्को डायलगमा अर्को किसिमको छ होइन। त्यो टोन पनि चाहिँ
किनभने यो टोन भनेको चाहिँ त्यो लोकालिटीको चाहिँ लगभग दैनिकीमै आइरहने टोन हो होइन। म पनि त्यही यो टोन बोलिने ठाउँतिरैको हो, म अर्घाखाँचीको।
कताको तपाईँ? अर्घाखाँचीका। यस्तो यस्तो कुराहरू उहाँले पनि एकदमै केयर गर्नुभएको थियो होइन। प्लस त्यो त काहीँ ठाउँ काहीँ कुनै पनि ठाउँमा मरे जस्तो मलाई लाग्दैन है। सिनेमा हाम्रो नेपाली सिनेमा लगभग 30% जति त डबिङमै गएर मर्ने हो होइन। त्यो हामी सेटमा कसरी बोलिरहेको हुन्छौँ अनि त्यहाँ डबिङमा गएर पुरा डिजाइन गरेर यसरी बोल्ने, त्यो चाहिँ भएको छैन, त्यो मरेको छैन।
हाम्रो सुशान्त दाई जो सिनेमाटोग्राफर हुनुहुन्थ्यो, उहाँ त त्यो सिन हेर्ने बित्तिकै टोपी सोपी फालिदिनु भएछ क्या रिसले क्या। अब अहिले पनि नभएपछि त अब सबैजना, म कति सेल्फिस भएको त्यो बेलामा भने मलाई त उहाँहरूले जान जाने दुःख दिइरहनु भएको थिएन नि त, किनकि एक दिनको सुटिङ मतलब पछाडि हट्नु भनेको उहाँहरूको कति लगानी बढ्नु थियो क्या। त्यो चाहिँ मैले अब त्यसरी विचार गरिनँ त्यो बेलामा। अनि म घर गएँ, घर गएर त्यो दिन होइन भोलिपल्ट मेरो उता पनि फेरि पहिला सिन्धुपाल्चोक भनेर सिन्धुली भनेर कन्फर्म भएको थियो, पछि फेरि खोटाङ भयो लोकेसन, अनि 2-3 दिन रोकिनु पर्ने भयो। अनि मलाई राम राजा जो दाई हुनुहुन्छ टिमकै, उहाँले भोलिपल्ट मलाई लक्ष्मी तिम्रो त सिन कम्प्लिट भएर रहेछ नि त, रहेनछ भनेर भन्नुभयो होइन। अनि मैले अब डिस्कस जस्तै भयो भनौँ न त्यहाँनिर एक दुईवटा कुरामा। अनि मलाई फेरि एकदम मलाई नराम्रो पनि, मलाई कसैले टिमले केही भनिदिएदेखि मान्छेको इगोले हेर्नु न त्यहाँ, म आफैले फोन गरेर भन्न नसकेँ क्या मैले। मलाई कसैले केही सोध्दै चाहिँ म बरु क्लियरिफाई गर्थेँ, म फेरि गर्छु भनेर भन्थेँ भन्ने मलाई भएको छ होइन, तर म आफू चाहिँ फोन गर्न सकिरहेको छैन।
अनि पछि म विनोद दाईसँग चाहिँ म फेस गर्नै नसक्ने जस्तो भएको थियो, किनकि अब दाईलाई मैले त्यसरी भनेर हिँड्ने भन्ने चाहिँ मलाई भएको थियो। अनि पछि मैले जो त्यहाँको चिफ एडी हुनुहुन्थ्यो उहाँले चाहिँ बहिनी बहिनी भनेर एकदम माया गर्नुहुन्थ्यो। विवेक दाईलाई मैले म्यासेज के गरेँ भने, दाई मेरो सिन भएको छैन भने राखिदिनु, म गर्छु फेरि भनेर म्यासेज गरेँ दाईलाई होइन। अनि दाईले पनि मलाई म्यासेज गर्नुभएको थियो, लक्ष्मी नरिसाउ, अब टिममा सबैजनालाई कस्तो नराम्रो भयो, तिम्रो लास्ट डेको सुट होइन, अब यस्तो भएपछि नराम्रो हुन्छ भनेर। तर thank God त्यो चाहिँ के भएको रहेछ भने हाम्रो जुन त्यो सेकेन्ड थर्ड डेको सुटको बेलाको त्यो एउटा थोरै फ्ल्याग जस्तो आएको थियो होइन, त्यो चाहिँ त्यो काट्ने हुन्छ नि, त्यो के भन्छ त्यसलाई, मलाई टेक्निकल वर्डहरू खासै आउँदैन, जस त्यो छाया काट्नलाई त्यो थोरै फ्ल्याग आएको थियो। अनि त्यो चाहिँ कस्तो भएको रहेछ भने जहाँनिर जहाँसम्म हाम्रो पुग्नुपर्ने लेन्थ त्यहाँ पुगेपछि नै भएको रहेछ भनेको त्यो सिन मैले पछि रिसुट चाहिँ गर्नु परेन, त्यो ओके भयो होइन। तर मलाई अहिले पनि क्या त्यो हुन्छ नि काइन्ड अफ हुनु चाहिँ पछि फेरि हाम्रो त्यो टिममा त केही पनि भएन। पछि मैले विनोद दाईलाई आफैले टेक्स्ट गरेँ सरी भनेर, अनि विनोद दाईले होइन टेक it easy Lakshmi, कहिलेकाहीँ त्यस्तो हुन्छ भने। तर मैले अहिलेसम्म त्यस्तो सुटमा त्यस्तो नगरे भएर मलाई चाहिँ कस्तो लागेको थियो भने अब बर्बादै हो, अब त इन्डस्ट्रीभरि मैले यस्तो गरेँ भने त यहाँ त फेरि त्यस्तै हुन्छ होइन, अब त मैले कामै नपाउने भएसम्म मलाई भएको थियो अनेस्टली भन्नुपर्दाखेरि। अनि पछि चाहिँ दाइले फेरि राम दाइले पनि मलाई फोन सोन गरेर अब यताउता मिलेछ चिन्ता नगर भन्नुभयो। अब मान्छेलाई फेरि एकचोटि त्यस्तो भएपछि कस्तो हुँदो रहेछ नि, मलाई पछि पैसा लिन बोलाउनु भयो उहाँहरूले होइन, म पेमेन्ट लिन जाँदाखेरि पनि अब त्यो नर्मल अरू बेलामा त्यति नभए मान्छे उतै फर्केर बस्दा यतै फर्किँदा पनि राम्रै गरे जस्तो हुन्थ्यो होला। त्यति बेला चाहिँ आएर बोल्दा पनि ला मैले धेरै नै गरेछु क्यारे, अब मलाई त्यो कम्फोर्ट फिल गराउनलाई एकदम अटेन्सन दिए जस्तो भयो क्या मलाई चाहिँ, मलाई त्यो अप्ठ्यारो लाग्यो कि होइन ला मैले एकदमै यो गरेछु है, मलाई कति दिनसम्म कस्तो भइरहेको थियो क्या भनेको। यस्तो कुराहरूलाई चाहिँ कस्तो रहेछ भने इफ म दाईहरूले पर्सनली लिनु भए भए म यहाँ पनि आउने थिएँ कि थिइनँ मलाई थाहा छैन क्या। त्यो कुराहरूलाई कति कुराहरू प्रोफेसनली भित्र टिमभित्र हुन्छ, टिमभित्रै छोड्नुपर्छ यो कुरा। अनि मलाई सम्झिनै मन थिएन। विनोद दाले के भन्नु भने एउटा इन्टरभ्यू छ लक्ष्मी, तिमीले त्यो बेलाको कुरा सेयर, सायद म यहाँ नै गरिदिन्थेँ होला दाले त्यो नभन्नु भए भए सेयर गर्नुपर्छ, मलाई त्यो दिन सम्झिनै मन छैन भने मैले दाइलाई, होइन यो कुराहरू त अरूलाई त यस्तो पनि हुन्छ भन्ने हुन्छ नि त, सो तिमी सेयर गर भनेर एउटा इन्टरभ्यूमा दाइले आफैले मलाई बोलाएर मैले त्यो इन्टरभ्यू पनि दिएको छु, सायद रिलिज सुन हुन्छ होला है। अनि त्यही भएर मैले सेयर गरेको। सो यो चाहिँ कस्तो भयो भने अब डिरेक्टरको तर्फबाट डिरेक्टरले के सोचिदिन्छ, मलाई म एक्टर भइकन मैले चाहिँ पछि चाहिँ एटलिस्ट त्यो टिमसँग त्यति धेरै टाइम स्पेन्ड गरे भएर मलाई के चाहिँ रियलाइज भयो भने मलाई इन्टेन्सनली दुःख दिनु त उहाँहरूको सोच थिएन नि त, उहाँहरूको एक दिन कति लगानी भयो झन् सर्ट फिल्म होइन कि यो त फिचर फिल्ममा तपाईँको खानाकै पैसा पनि कति बढिरहेको हुन्छ नि त, दिनदिनै मलाई बोलाउन मेरो अर्को कामबाट छुटाउन त कसैलाई, त्यहाँमाथि म मात्रै होइन कि मेरो सुट ठ्याक्कै सकिने बित्तिकै त्यही बेलामा स्वस्तिमाको सुट पनि त्यही सिनमै अड्किरहेको थियो, ऊ चाहिँ आयो मेकअप गऱ्यो म गएँ होइन, अनि ऊ पनि फर्किनु पर्यो, मेकअप गर्दै फर्किँदै मेकअप गर्दै फर्किँदै भइरहेको थियो क्या। सो यस्तो प्रब्लमहरू आउँछ त आफू आफै मिलेर आफूले पर्सनली फर्स्ट चाहिँ मैले बुझ्नुपर्छ भन्ने जरुरी हो। अरूले के सोध्छ अरूले के बुझ्छ मलाई रियलाइज भयो, मलाई ठुलो कुरा भयो कि अब फेरि फेरि त्यस्तो भयो नहोस् होइन, तर भयो भने पनि म यस्तो भइरहँदो रहेछ भनेर मलाई हुन्छ नि त। सो फर्स्टमा आफूले रियलाइज गर्ने हो, त्यसपछि त छँदैछ।
फिफ्टिजदेखि होइन उस जमानामा अब सत्यजितका सिनेमाहरू हेर्ने भने होइन मजाका सिनेमा थिए, तर 2 करोडको व्यापार गर्छन्। हाम्रोमा पनि समस्या छ, तर समस्या मेरो एकाडेमिक क्वालिफिकेसन मात्रै हो होइन, तर फिल्डमा आइसकेपछि त धेरै कुराहरू भोग्नुपर्छ होइन। मान्छेसित कसरी अप्रोच गर्ने यी चिजहरू त त्यहाँ क्लासमा पढ्न पनि पाइन्न होइन। त्यो हुनाले पढ्नु एक ठाउँमा राम्रो कुरा हो होइन, तर पढे सँगसँगै पढ्न जरुरी छ होइन। पढेपछि बुझ्दै गइन्छ। र कलेज नै जोइन गर्नु यदि तपाईँ सक्षम हुनुहुन्छ, तपाईँलाई मन पनि छ भने कलेज जोइन गरेर पढ्दा के हुन्छ भन्दा हामी फुल टाइम त्यसमै दिन सक्छौँ होइन। भोलि कलेज जानु छ, पर्सि कलेज जानु छ भनेर जे त्यो कुराले हामीलाई दिमागमा एउटा सिनेमा खेलाइदिइरहेको हुन्छ कन्टिन्यू, त्यो आफ्नो ठाउँमा छ। होइन भने अहिले हामीसित त अनलाइन क्लासेसहरू छ होइन, त्यताबाट पनि सिक्न सकिन्छ। आखिर पढ्नु भनेको सिक्नु न हो होइन, जसरी हुन्छ जहाँबाट सिक्न सकिन्छ उसैसँग सिक्ने त हो आखिर होइन। अब मलाई सिक्न मन छ, म तपाईँसँग केही सिक्न मन छ भने म तपाईँ कहाँ पढाउनुहुन्छ भनेर म जानु जरुरी छैन होइन। हाम्रो भेट हुँदाखेरि अथवा हामी सोसियल मिडिया फिल्म फेस्टिभलमै छौँ, हामी सोसियल मिडियामा सबै छौँ होइन। हामी कनेक्ट भएर केही कन्फ्युज भयो भने सोध्न म पनि तपाईँलाई सक्छु, तपाईँ पनि मलाई सक्नुहुन्छ।
फिल्म चाहिँ अर्घाखाँचीको भाषाको भनेर रिप्रेजेन्ट गर्ने भनेर चाहिँ छ एकजना पात्रले बोल्नु भएको होइन, उहाँलाई जिस्काएको त्यो चाहिँ होइन होइन त्यो त्यस्तो होइन, त्यो चाहिँ फिल्म हेरेरै थाहा हुन्छ।
त्यो एकजना पात्रले मात्रै बोल्नुभयो, तर कहीँ कहीँ फेरि स्वस्तिमाजीले पनि त्यो कुरा बोल्नु भएको छ कि होल फिल्म नै त्यस्तो हो कि भन्ने।
मैले चाहिँ लोवर क्लास नै भनौँ न, अलिक आफ्नो लाइफमा अलिक बढी स्ट्रगल गर्नुपर्ने, जसलाई चाहिँ नर्मल कुराहरूमा सर्भाइभ गर्नु पनि अलिक बढी स्ट्रगल गर्नुपर्छ त्यहाँको भएर अलिकति मैले भोगेको लाइफस्टाइल र त्यहाँ त्यो क्यारेक्टरले भोग्ने लाइफस्टाइल त फरक नै हुन्छ अभियसली होइन। अनि त्यो हिसाबले गाह्रो चाहिँ एकदम सडन गर्नु पऱ्यो भने चाहिँ मलाई गाह्रो हुन्थ्यो होला। तर हाम्रो त्यसको लागि चाहिँ टिमले त्यो म्यानेजमेन्ट नै अलि लामो टाइम दिनुभएको थियो कि म्यानेजको लागि हाम्रो वर्कसप अलिक धेरै टाइम भएको थियो। त्यसले गर्दाखेरि नै हामी त्यहीँको जो दिदीहरू हुनुहुन्थ्यो, टेम्पू चलाउनुहुन्थ्यो उहाँहरूसँग अलिक बढी नै घुलमिल हुने मौका पाएँ। अनि मैले चाहिँ खासमा मेरो आफ्नो भन्दा नि मैले यसमा चाहिँ एकजना क्यारेक्टर नै पिक गरेको छु कि सो मलाई उहाँसँग मैले धेरै टाइम स्पेन्ड गरे भएर त्यति धेरै गाह्रो चाहिँ भएन। अल अफ सडन भए भए चाहिँ सायद अलिक गाह्रै हुन्थ्यो होला। सिनेमाटोग्राफर त्यही फिल्डमा स्ट्रगल गरेर हुन्छ, उसलाई पनि राम्रो प्लेटफर्म चाहिरहेको हुन्छ। डिरेक्टर, एक्टर सबै मान्छेहरू हामी भेटाउन सक्छौँ। इभन हुन्छ नि अब हामीलाई फाइनेन्सियल इस्युजहरूले रोकिरहेछ भने चाहिँ मैले पनि गरेको थिएँ कि त्यसरी। सो एउटा टिम बनाएर अनि अब भोको भोको मान्छे खोज्नु पऱ्यो, अगाएको मान्छे खोज्यो भने त अलि मिठो खान खोज्छ होइन, भोको भोको मान्छे खोज्यो भने चाहिँ जस्तो दिए पनि खान्छ नि त, पेट भर्नुहुन्छ नि त। सो।